सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज हामीले सिक्नेछौँ पावर पोइन्टको बारेमा। पावर पोइन्टको फुल भिडियो लिएर आइसकेका छौँ। यदि हजुरहरूलाई पावर पोइन्ट चलाउनै आउँदैन, पावर पोइन्ट कसरी खोल्ने, यसलाई कसरी चलाउने, प्रेजेन्टेसन कसरी रेडी गर्ने अनि सबैभन्दा बेस्ट प्रेजेन्टेसन कसरी दिने, त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ है त। सुरुमा हजुरले यहाँ देख्न सक्नुहुन्छ यो डेस्कटप हो, यो आइकनहरू यो त भन्नु परेन है हजुरहरूलाई। अब हेर्नुहोस्, स्टार बटनमा गएर हजुरले पावर पोइन्ट पनि हेरिलिन सक्नुहुन्छ र यहाँ सर्च बारमा गएर पावर पोइन्ट हान्नु भनेपछि हजुरको ओपन भयो देखाइहाल्छ। यसलाई ओपन गर्ने हो। तर अर्को सर्टकट के रहेछ हाम्रो, विन्डोजसँग आर क्लिक गर्नुभयो भने हजुरको यस्तो रन खुल्छ र यसमा हजुरले लेख्नुपर्ने हुन्छ POWER power PNT हानेपछि ओके गरिदिनुहोस्, हजुरको प्रेजेन्टेसन खुल्छ। अब हेर्न सक्नुहुन्छ मेरो इन्टरफेसमा चाहिँ यस्तो देखाइरहेको छ। सुरुमा देखाएको छ यता साइड राइट लेफ्ट राइटमा चाहिँ होम, न्यू, ओपन र त्यस पछाडि यता चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसन छ, रिसेन्ट छ, फेभरेट छ, यसको बारेमा भनिदिन्छु। र त्योभन्दा अगाडि मैले भनिदिन्छु कि मैले चलाइरहेको प्रेजेन्टेसन भर्जन 2010 हो है। हजुरहरूले 7 चलाउनुहुन्छ, 10 चलाउनुहुन्छ, 11, 20, 30, 40, 50, 60 जुनसुकै भर्जन चलाए पनि हजुरहरूको सेम हुन्छ है। धेरै भन्दा 100मा 80% सेम हुन्छ, सिर्फ 20% अलिकति भर्जन अनुसार थोरै फिचर कसैमा बढी होला कसैमा कम होला, त्यति मात्रै फरक हुन्छ। तर काम गर्ने शैली जति पनि इम्पोर्टेन्ट कुराहरू हुन्छ त्यो चाहिँ सेम हुन्छ है, यो चाहिँ याद गर्नु होला। अब जानौँ यहाँ यसमा यस्तो किन देखाइरहेको होम भनेको हाम्रो यसमा देखाइरहेको छ हामीले सबैभन्दा धेरै प्रयोग चाहिँ हामीले ब्ल्याङ्क प्रेजेन्टेसन नै गर्छौँ। तर हामीलाई कहिलेकाहीँ टेम्प्लेट अलरेडी गराएको हामीलाई डिजाइन गर्ने टाइमै छैन। हामीले अहिले अलरेडी पहिले गराएको डिजाइनलाई सिर्फ थोरै लेखेर चेन्ज गरेर हामीलाई प्रेजेन्टेसन रेडी गर्नु छ भने चाहिँ हजुरको यो थेम्सहरू छ है। यहाँ मोर थेम्समा जानुभयो भने चाहिँ हजुरहरूको फरक फरक प्रेजेन्टेसन देखाउँछ। जस्तै कि welcome to power पोइन्टको गराउनु छ भने यस्तो तरिकाले गराउन सक्नुहुन्छ। यदि हजुरलाई सायरी लेख्न मनपर्छ भने हेर्न सक्नुहुन्छ, यस्तो तरिकामा प्रेजेन्टेसन गराउन सक्नुहुन्छ। यदि हजुरलाई केसको बारेमा प्रेजेन्टेसन गराउन चाहनुहुन्छ यी हेर्न सक्नुहुन्छ। यतातिर अल्टर छ होइन, ग्यालरीहरूको बारेमा पनि छ। यसरी चाहिँ हजुरको फरक फरक थेम्सहरू छ, हजुरको डिजाइन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन अनुसार छ। हजुरलाई जुन डिजाइन मनपर्छ त्यो हजुरले खोल्न सक्नुहुन्छ। यसलाई कसरी खोल्ने भन्नु होला, हजुरको यहाँ थेम्सहरू देखाएको छ। अब ल मानौँ मलाई यो थेम्स खोल्नु पर्यो हो भनेपछि मलाई यसलाई क्लिक गर्ने र यहाँनिर क्रिएट आउँछ, क्रिएट गरिदिने र एकछिन लोड हुन टाइम लाग्छ है, एकछिन लोड हुने टाइम लाग्छ किनकि यो डाउनलोड गर्नुपर्छ नि त। तर अनलाइन नै हुनुपर्छ है, नेट चाहिँ हुनुपर्छ किनकि डाउनलोड गरेपछि डाउनलोड गरेर मात्रै हुने हो। अब हेर्नुहोस् यो अलरेडी मेरो बनेको आयो कि खुलिसक्यो टेम्प्लेट। अब हामीले सेम मलाई यही चाहिएको छ भने यसमा केही पनि गर्नु पर्दैन। सो यहाँ नाम चेन्ज गर्ने हो। अब यहाँ मास्टर पब्लिक स्पिकिङ छ अनि यहाँ नाम छ है मिराजम निसम छ। अब हामीले यहाँ नाम राख्नु पर्यो भने यदि मैले यहाँ नाम राख्नु पर्यो भने आरसीएस टेक्नोलोजी राखिदिन्छु अनि यता चाहिँ मैले के राखिदिन्छु, पब्लिक स्पिकिङ पनि राख्न सकियो है, पब्लिक क्वेसन पनि राख्न सकियो, पब्लिक एमसिक्यू पनि राख्न सकियो। यसरी चाहिँ हजुरले राख्न सक्नुहुन्छ र त्यसै गरी हेर्न सक्नुहुन्छ। यता डिजाइन हेर्नुहोस् कस्तो राम्रो राम्रो डिजाइन छ हो। हामीसँग टाइमै छैन भनेपछि हजुरले यदि हजुरसँग टाइम छैन तर पनि प्रेजेन्टेसन रेडी गर्नु छ भनेपछि अलरेडी रेडी भएको टेम्प्लेट र थेम्सहरू युज गरेर बनाउन सक्नुहुन्छ। तर यदि हजुरले पहिलो पटक सिकिरहनु भएको छ भने यो चाहिँ हजुरले युज नगर्नु होला, किन भनेपछि यो हजुरले गर्नु लाग्नुभयो भने धेरै हजुरले सिक्नु हुँदैन है। अब हामीले ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गऱ्यौँ। अब हामीले चाहिँ किनकि यसैदेखि सिक्ने हो, तर रिसेन्टको पनि भनिदिन्छ है। रिसेन्टमा चाहिँ हाम्रो यो जुन पनि देखाइरहेको छ नि, यो चाहिँ हामीले अलरेडी पहिल्यै गरेको स्लाइडहरूमा काम गरेको चाहिँ यो डकुमेन्ट चाहिँ सेभ गरेको, काम गरेर हामीले स्टोर गरेको चाहिँ यो देखाएको है। हामीले अब यसलाई खोल्नु पऱ्यो भने यसमा डाइरेक्ट क्लिक गर्यो भने ओपन भइहाल्छ। अब मैले ब्ल्याङ्क पेजमा क्लिक गरेँ, हामीले किनकि ब्ल्याङ्क पेजबाटै हामीले धेरैभन्दा धेरै कुराहरू सिक्ने भनेकै ब्ल्याङ्क पेजदेखि नै हो। अब जानौँ हामीले सुरुमा हजुरले एपिसोडहरू हेरेरै आउनुभएको होला प्रेजेन्टेसनमा भन्ने ढुक्कै छु म चाहिँ। तर पनि हजुरहरूलाई चाहिँ कसैलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई त एपिसोड सब आउँछ, हेर्नु नै पर्दैन, सिक्नु नै पर्दैन, तर प्रेजेन्टेसन आउँदैन भन्नुहुन्छ भने ठिक छ, म हजुरको लागि पनि म पुरा डिटेलमा भनिदिन्छु। यदि हजुरले अफिस वर्ड हेर्नु भएको छैन भने पनि हजुरले प्रेजेन्टेसनमा हजुरलाई केही पनि समस्या नहुने तरिकाले मैले हजुरलाई सिकाइदिन्छु। हेर्न सक्नुहुन्छ हजुरको यो कलरको यहाँ कलरिङ देखाएको छ। यो सबैभन्दा यो माथिको यो पुरै लाइनलाई के भन्छ, टाइटल बार भन्छ है। ध्यान दिएर सुन्नु होला, यसलाई के भन्छ, हाम्रो टाइटल बार भन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ गएर सर्चमा गएर हामीले सर्च गर्न मिल्यो है। हेड आउट यसरी चाहिँ हामीले स्लाइड र मास्टरहरूको थोरै थोरै कुराहरू आफूलाई चाहिने कुराहरू यसरी सर्च गर्न चाहिँ हामीले मिल्यो। अब के सिकम भनेपछि त्यस पछाडि चाहिँ अब सिकम हामीले हेर्न सक्नुहुन्छ home, insert, draw, design, transition, animation, slide show, record, review, view, help छ नि, यो सबैलाई के भन्छ, हाम्रो मेनु बार भन्छ। त्यस पछाडि हाम्रो यहाँ तलतिर देखाएको यसलाई के भन्छ, रिबन भन्छ है हाम्रो, किनकि हाम्रो रिबन नै भन्छ है। फेरि होमको तलतिरको लागि मात्रै रिबन भन्छ भने इन्सर्टको लागि के भन्छ, ड्रलाई के भन्नुहुन्छ भन्नु होला। फेरि यो सबैको लागि हामीले के भन्छ, रिबन भन्छ। अब सिकम त्यस पछाडि हजुरहरूको यता यो साइडलाई के भन्छ हेर्नुहोस् त, यताको यो साइडलाई, यो साइड छ कि नै हो, यो साइडलाई के भन्छ हाम्रो आउटलाइन पेन भन्छ है, आउटलाइन पेन भन्छ। अब यसलाई हजुरको यहाँ स्लाइड, न्यू स्लाइड छ नि, यहाँदेखि स्लाइडहरू राख्दाखेरि हजुरको यहाँ देखाउने हो कि यो चाहिँ हाम्रो यहाँ स्लाइडहरू एउटा मात्रै देखाउने भयो, किनकि यो ठुलो छ नि त डिस्प्ले, यो यसमा चाहिँ हाम्रो एउटा मात्रै देखाउने भयो भने यसमा चाहिँ हाम्रो पुरै स्लाइडहरू कतिवटा हुन्छ यो सबै देखाउँछ। त्यसैले यसलाई के भन्छ, आउटलाइन पेन भन्छ। अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ हाम्रो के भन्छ भने स्लाइड भन्ने भयो है, यसलाई हामीले स्लाइड भन्छौँ, स्लाइड पेज भन्यो है यसलाई चाहिँ। तर योभन्दा स्लाइडभन्दा थोरै यहाँ ग्याप छ नि त, यसलाई पो हामीले आउटलाइन पेन भन्यौँ, किनकि यो लाइनिङदेखि यता छ। तर यो लाइनिङदेखि यताको र यो पेजदेखि यताकोलाई के भन्छ भन्नुहुन्छ भने यसलाई स्लाइड पेन भन्छ है। यस्तो छुट्टै नाम त भन्दैन, तर यसलाई यसको छुट्टै हुँदैन नि त, यो त ग्यापिङ हो नि त। त्यसैले यसलाई हामीले स्लाइड, यसलाई नै हामीले स्लाइड पेज पनि भन्छ, स्लाइड पेन पनि भन्छ है कसैले। अब हेर्न सक्नुहुन्छ मैले माथिको यो यसलाई हामीले प्रेजेन्टेसन 1 भनेको के हो, यो नाम हो। हामीले जबसम्म सेभ गर्दैनौँ तबसम्म यो प्रेजेन्टेसन 1 देखाउँछ नै। सेभ गरिसकेपछि हामीले जुन सेभ गर्दाखेरि जुन नाम राख्छौँ त्यही नाम देखाउँछ। अब हजुरलाई फेरि विश्वास हुँदैन है, विश्वास हुँदैन, यो भलै हो यस्तो पनि हुन्छ र भन्नुलाई म हजुरलाई प्रुफ देखाइदिन्छु। सुरुमा हामीले के गरौँ भन्दाखेरि मैले यो माइनस भनेको मिनिमाइज हो है, यसलाई हामीले माइनस गरेर अरू काम पनि गर्न सक्छौँ। अब हामीले के गरौँ भन्दाखेरि सुरुमा हेर्नुहोस्, यो डेस्कटप हो, यो जुन देखिरहनु भएको छ यो डेस्कटप हो। डेस्कटपमा हामीले के गर्ने, एउटा नयाँ फोल्डर गराउने, राइट क्लिक गर्ने, न्यूमा जाने, फोल्डर गराउने हो। सर्टकट की कन्ट्रोल सिफ्ट एन सँगै हान्नु होला। अनि पछि मैले यसलाई के लेखेँ, पावर भनेर एउटा फोल्डर बनाएको हो। अब पावर फोल्डर गराएँ। अब हेर्नुहोस् यहाँ चाहिँ मेरो प्रेजेन्टेसन होइन, यहाँ क्लिक गरिसके पछाडि तर एउटा कुरा मैले के भन्दै भने चाहिँ हजुरहरूलाई, हजुरहरूको कुन जुनसुकै पनि के हुन्छ नि, एप्सहरू खोल्नु भएको छ, फोल्डरहरू खोल्नु भएको छ। ल मैले मानौँ यो क्रोम खोलेँ हो, अब यो खोलेको रोज हामीले मिनिमाइज गऱ्यौँ भने कसरी थाहा पाउने, कसरी थाहा पाउने हामीले यो खोलेका छौँ, कतिचोटि खोलेका छौँ, कसरी थाहा पाउने। अब यहाँ गएर मैले फेरि कन्ट्रोल एन गरिदिएँ भने कतिचोटि खुलेको छ, अनि यहाँ यसमा गएर मैले कन्ट्रोल एन गरिदिएँ भने कतिचोटि खुलेको छ, यो कसरी थाहा पाउने कतिचोटि खुलेको छ भनेर भन्ने कुरा हुन्छ कि कहिलेकाहीँ, किनकि हामीले यो मिनिमाइज गरिदिइहाल्छौँ कि मिनिमाइज गरेर चाहिँ हामीलाई थाहा हुँदैन नि त फर्स्ट पटक खोलेको, फर्स्ट पटक चलाएको है, अनि कसरी थाहा पाउने। अनि फेरि हामी के गर्छौँ, फेरि यहाँ गएर फेरि पावर पोइन्ट ओपन गर्छौँ, खोल्छौँ। तर हजुरहरूले खोल्नुभन्दा अगाडि के हेर्नु होला भन्दाखेरि यहाँ हजुरको पावर पोइन्ट छ भनेपछि यहाँनिर क्लिक गर्दाखेरि हजुरको यसरी देखायो भने त्यहाँ गएर खोल्नु पर्दैन, किनकि हजुरको अलरेडी खोलेको छ। मैले कन्ट्रोल एन गरेको थिएँ, हेर्न सक्नुहुन्छ कति धेरै प्रेजेन्टेसन रेडी भयो क्या मेरो है। अब यसमा हामीले रेडी गरेको हुन्छ, नयाँ प्रेजेन्टेसन स्लाइडहरू आयो नि त, कतिचोटि खोलेका छौँ अनि कुन कुन खोलेका छौँ भने चाहिँ हेर्नुहोस्। मेरो यहाँनिर मैले फेसबुकमा क्लिक गरेर केही देखाएको छ, केही पनि देखाएकै छैन, किनकि मैले फेसबुक खोलेकै छैन। तर मैले क्रोममा यहाँनिर क्लिक गरेँ, यतिकै माउसलाई लिएँ, तर क्रोमको मेरो यहाँ के देखायो, यो डिस्प्ले देखायो, पेज देखायो, भनेपछि यो खुलेको छ है। यसरी हजुरले चिन्न सक्नुहुन्छ। यसरी खोलेकोहरूलाई बन्द गर्न एग्री इन्टु गर्दाखेरि बन्द भइहाल्छ है। यो चाहिँ याद गर्नु होला, किनकि प्रायः हामीले प्रेजेन्टेसन गर्दाखेरि मिनिमाइज गरिहाल्छ, मिनिमाइज गरिसकेपछि हामीले फेरि सुरुदेखि खोल्छौँ हो। त्यसैले हामीले कतिचोटि खोलेका छौँ र कुन कुन फाइलहरू खोलेका छौँ, फोल्डरहरू खोलेका छौँ, यसरी हेर्न सक्नुहुन्छ है। अब हामीले के सिकिरहेका थियौँ, सेभको बारेमा सिकिरहेको थियौँ होइन। अब सेभको बारेमा सिक्दाखेरि हेर्नुहोस् यहाँ प्रेजेन्टेसन 1 छ हो। अब यसलाई सेभ गरौँ। सेभ गर्दाखेरि के गर्ने, हेर्नुहोस् यो पनि सेभकै चिन्ह है। यसमा क्लिक गर्दाखेरि सेभ भइहाल्छ। फाइलमा गएर यसमा क्लिक, सेभमा क्लिक गर्दा पनि भइहाल्छ र कन्ट्रोल एस गरे पनि सेभ हुन्छ। मैले यसमा सेभमा क्लिक गरेँ। सेभमा क्लिक गरिसकेपछि हजुरको यहाँ देखाउँछ कि कहाँ सेभ गर्ने भन्छ। मैले डेस्कटपमा यहाँ डेस्कटप चुज गर्ने, डेस्कटप डाउनलोड अनि त्यसपछिहरू हुन्छ। यहाँ चाहिँ हजुरले चुज गर्न सक्नुहुन्छ। हजुरले डेस्कटपमा जाने, मैले हजुरलाई भनेको थिएँ नि अगाडि, हामीले के गराएको थियौँ अगाडि एउटा फोल्डर गराएको थियौँ। त्यो फोल्डरको नाम के हो, पावर। र पावरमा क्लिक गऱ्यो भने चाहिँ मेरो पावर चाहिँ फोल्डर खुल्यो। अब यसलाई मैले यहाँ प्रेजेन्टेसन 1 चाहिँ उसले दिएको नाम हो नि त। अब मैले एउटा नाम राख्छु, जस्तै कि मैले पोइन्ट नाम राखिदिएँ, पोइन्ट 1 भनेर नाम राखिदिएँ र मैले यसलाई सेभ गरिदिएँ। अब हेर्न सक्नुहुन्छ मेरो यहाँ पोइन्ट 1 भनेर आयो कि नै, डकुमेन्टेसन 1 को ठाउँमा मेरो के आयो, पोइन्ट 1। यो चाहिँ के हो त, सेभ गरिसके पछाडि हाम्रो देखाउने नाम चाहिँ यो हो। अब यो चाहिँ हाम्रो रिडो अन्डो, यो चाहिँ मैले अफिसको बारेमा पनि भनिदिएको थिएँ। अब यो भनेको चाहिँ कस्तो भनेपछि कन्ट्रोल जेड, यसको सर्टकट के भनिदिन्छ मैले रिडो अन्डो भन्ने चाहिँ कन्ट्रोल जेड अगाडि भएकै ठाउँमा जाने हो। रिडो भनेको हामी पछाडि जहाँसम्म लास्ट टाइम हामी जहाँ थियौँ त्यहीँसम्म जानलाई यो रिडोको प्रयोग गरिन्छ। यसको सर्टकट के रहेको छ, कन्ट्रोल एन। अनि यो अन्डो भनेको चाहिँ कस्तो भने फर्स्ट टाइम हामी जहाँ पुगेका थियौँ त्यहीँ पुग्नलाई हामीले के परेको हुन्छ, अन्डो परेको हुन्छ। यसको सर्टकट के रहेको छ, कन्ट्रोल जेड। अब यहाँ राइट क्लिक गरेर हाम्रो क्विक एक्सेस बारहरू हुन्छ, यो त्यति धेरै युज हुँदैन है स्लाइडमा। अब जानौँ होमको बारेमा। होममा हाम्रो के छ, क्लिपबोर्ड छ। क्लिपबोर्डमा हजुरले अफिसमा जानिसक्नु भएको छ। यसमा हामीले काम गर्न पनि त्यति धेरै मिल्दैन, तर मिल्न चाहिँ मिल्छ, तर त्यति धेरै यसमा धेरै भास्ट धेरै लामो भिडियो हुन्छ। एकचोटि हजुरले अफिस वर्डमा गएर पनि हेर्न सक्नुहुन्छ। एकचोटि जसरी भए पनि हजुरले चाहिँ अफिस वर्ड, जबसम्म हजुरले अफिस वर्डको होमको बारेमा जान्नु हुँदैन तबसम्म प्रेजेन्टेसन नहेर्नु नै भन्छु है म चाहिँ, किनकि जबसम्म हामीलाई होमको बारेमा, क्लिपबोर्डको बारेमा थाहा छैन, फन्टको बारेमा थाहा छैन, प्याराग्राफको बारेमा थाहा छैन, अनि एडिटिङको बारेमा थाहा छैन भनेपछि हामीलाई प्रेजेन्टेसनमा अलिकति गाह्रो हुन्छ कि। त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर प्रेजेन्टेसनहरू मिलाउँदाखेरि चाहिँ फन्ट र प्याराग्राफ नथाहा भएपछि गाह्रो हुन्छ है अरूभन्दा पनि, किनकि हामीलाई मेन चाहिने भनेको फन्ट हो र फन्ट पछाडि हाम्रो के चाहिने हो त्यस पछाडि प्याराग्राफ हो। त्यसैले हामीले फन्ट र प्याराग्राफ जान्नै पर्छ र साथमा हामीले क्लिपबोर्ड पनि जान्नै पर्छ, किनकि क्लिपबोर्डकोमा के छ, हामीले के जान्नुपर्छ, कट, कपी, पेस्ट, यो तिनवटाको बारेमा जान्नु नै पर्छ। कट भनेको के हो, कपी भनेको के हो, पेस्ट भनेको के हो, यो जान्नु नै पर्छ है। हजुरले जसरी हुन्छ प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि अफिस वर्डमा गएर चाहिँ फन्ट, प्याराग्राफ अनि क्लिपबोर्डको बारेमा जान्नु होला। यदि हजुरलाई आउँछ भने एकदम सजिलो, हजुरहरूलाई आउँछ भनेपछि राम्रो भइसक्यो। अब हामीले सिकौँ, हामीले सुरु गरौँ न्यू स्लाइडदेखि है। हजुरलाई आउँछ भन्ने मलाई ढुक्कै छ, हजुरहरूले यो जानेर नै प्रेजेन्टेसन पावर पोइन्ट हेर्नु भएको छ, मलाई यो कुरामा ढुक्कै छ है। कमेन्ट गर्न सक्नुहुन्छ कतिजनाले अफिस वर्ड नजानेरै पावर पोइन्ट हेरिरहनु भएको छ र कतिजनाले अफिस वर्ड हेरेरै आउनुभएको छ है। अब हेरौँ न्यू स्लाइड। न्यू स्लाइडमा हाम्रो के छ भनेपछि यसमा हामीले क्लिक गऱ्यौँ भने यसको सर्टकट के रहेको छ, कन्ट्रोल एम। कन्ट्रोल एम गर्नु भने हजुरको अटोमेटिक स्लाइड आइहाल्छ नयाँ। तर हामीले यहाँ गएर चाहिँ चुज गर्न मिल्यो कि स्लाइडहरू कस्तो स्लाइडहरू छ भनेपछि हाम्रो यहाँ नर्मली यो दुईवटा देखाएको छ नि, यो भनेको माथि टाइटल लेख्ने, तल चाहिँ हाम्रो सब टाइटल लेख्ने हो नि त। अब हजुरको यहाँ एउटा चाहिँ माथि के छ टाइटल लेख्ने, तल चाहिँ त्यसको बारेमा लेख्ने, यहाँ पनि त्यही छ, तर यहाँ यसको डिफ्रेन्ट बिट्विन बनाउनु पऱ्यो भने यस्तो तरिकाले छ। अब हेर्न सक्नुहुन्छ डिफ्रेन्ट बिट्विनमा हाम्रो फरक के छ म देखाइदिन्छु है। एउटा डिफ्रेन्ट बिट्विन यो भयो, अर्को डिफ्रेन्ट बिट्विन यहाँ छ, दुईटामा के फरक छ? यसमा के गर्नु पर्यो, यसमा नाम लेख्नु पर्यो। जस्तै कि मलाई अफिस वर्ड हैन, अफिस वर्ड र एक्सेलको बारेमा डिफ्रेन्ट बिट्विन बनाउनु छ भनेपछि यहाँ मैले different between Word and Excel राख्छु हो, तर यहाँ वर्ड लेख्ने हो माथि लेख्छु टपिक, र यहाँ पनि एक्सेल माथि टपिक लेखेर त्यसको बारेमा यहाँ अझ भित्र लेख्ने हो नि त। तर यसमा कति सजिलो हेर्नु त, माथि different between Excel and Word, तल के लेख्यो एक्सेल, यता के लेख्यो वर्ड, अनि यहाँ हामीले एक्सेलको बारेमा लेख्दिनँ, यहाँ वर्डको बारेमा।
यसरी हजुरले चाहे अनुसारको प्रेजेन्टेसन यसमा छ है। अब मलाई चाहिँ अब यो डिलिट गर्नु पर्यो, यसको मलाई चाहिएन, अब यो डिलिट गर्नु पर्यो भनेपछि के गर्ने, एउटा साइड स्लाइडमा चाहिँ डिलिट गराउनु मिल्छ। राइट क्लिक गर्ने, यहाँ हजुरको डिलिट स्लाइड भन्ने छ, डिलिट स्लाइड गरेर यसरी हजुरले स्लाइडहरू डिलिट गर्न सक्नुहुन्छ। हजुरलाई चाहिए राख्नुहोस्, नचाहिँदैन डिलिट गर्नुहोस्। मैले कन्ट्रोल एम गरेर दुई तिनवटा स्लाइड बनाएँ हुन्छ। अब यो स्लाइडमा त लेख्नुपर्छ हो, त्यसको लागि मैले के गरेँ भन्दाखेरि सरी एमएस वर्ड खोल्छु। एमएस वर्ड किन खोलेको भन्नुहुन्छ भने मैले यहाँदेखि के लिन्छु, टेस्टहरू लिन्छु। अरे ह्यान्डी कोस्ट ओपन बन्द र इन्टर। मलाई यो टेस्ट चाहिँ मैले यहाँदेखि टेस्टहरू लिएर प्रेजेन्टेसन गराउँदाखेरि सजिलो हुन बनाउनको लागि है। मैले यसलाई सेलेक्ट गरेँ, कपी गरेँ है। कपी भनेको के हो, यो चाहिँ हजुरलाई आउँछ है। मैले चाहिँ सब टाइटलमा पेस्ट गरेँ र हजुरको यो भिडियो छ, भिडियोलाई मात्रै मैले कपी गरेर यसमा राख्थेँ कि टाइटलमा मैले के राखेँ, यो भिडियो राखिदिएँ, ठिकै छ। तर यो धेरै हेभी भएको, यति धेरै राख्नु पर्दैन है। हजुरले थोरै प्रेजेन्टेसन भनेको के हो, जति सकिन्छ थोरैमा। एउटा अब कम्प्युटरको बारेमा धेरै छ, ल मानौँ पावर पोइन्टकै बारेमा जानौँ होइन, पावर पोइन्टको बारेमा प्रेजेन्टेसन गराउनु पऱ्यो भने हामीलाई पावर पोइन्टलाई सुरुमा पावर पोइन्ट लेख्नु पऱ्यो र पावर पोइन्टको सिर्फ हामीले के लेख्नु पऱ्यो, सिर्फ त्यसको परिभाषा लेख्दा भइहाल्छ है। अब म सेकेन्डमा आएँ र सेकेन्डमा आइसकेपछि यहाँ मैले के राखिदिन्छु भनेपछि ल मानौँ मैले कम्प्युटर लेखेँ हुन्छ। कम्प्युटर लेखिसकेपछि मैले यहाँ क्रोममा गएँ है। क्रोममा गइसकेपछि मैले के गर्छु, यहाँ पनि मैले कम्प्युटर भनेर यसरी हाने भनेपछि के हुन्छ, मेरो यहाँ कम्प्युटरको बारेमा दियो कि नै हो। यसलाई चाहिँ अब मैले सेलेक्ट गर्छु, के गर्छु, सेलेक्ट गर्छु। सेलेक्ट गरेर यसलाई मैले कपी गरेँ। कपी गरेर मैले यसमा पावर पोइन्टमा गएर यसमा गएर पेस्ट गरिदिएँ, मेरो कम्प्युटरको बारेमा बन्यो अर्को स्लाइड। र एडभान्टेज अब कम्प्युटर भनेर राखिदिन्छु अब यसैमा है, एडभान्टेज अफ कम्प्युटर। सरी, यो सर्च गर्दै चाहिँ हजुरलाई मैले चाहिँ अलरेडी गराएकोलाई देखाउँदा सजिलो हुन्छ, तर हजुरकै अगाडि सर्च गरेर टेस्ट गरेर राख्दा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले यसरी चाहिँ प्रेजेन्टेसन पनि हजुरले लेखेर राख्दा राम्रो, लेखेर बनाउँदा प्रेजेन्टेसन धेरै राम्रो, धेरै बेस्ट हुन्छ है। तर हजुरहरूले कुनै कुराहरू हुन्छ नि सर्च गरेर नै हामीले प्रेजेन्टेसन गराउनु पर्ने हुन्छ, त्यस्तो भयो भने हजुरले यसरी गराउन सक्नुहुन्छ है। हेर्नु होला है मैले कहाँ कहाँ गइरहेको छु। मैले अफिसहरूलाई डिलिट गरिदिएँ किनकि अहिले मेरो यसको काम भएन, किनकि मलाई टपिक पनि त राख्नुपर्छ। टपिक राख्नको लागि के हो बेस्ट भनेको मेरो क्रोम ब्राउजर छ, हजुरसँग पनि जुन ब्राउजर छ त्यो ब्राउजरदेखि हजुरले गराउन सक्नुहुन्छ। अब जान हेर्नुहोस्, यो मेरो यसरी एडभान्टेज आयो। एडभान्टेजलाई मैले उपर केस गराउनु पर्यो भने चाहिँ मेरो उपर केस एज ल ठिक छ, उपर केस ठिक छ, किनकि माथि हाम्रो टाइटल नै हुनुपर्छ। अब हेर्नुहोस् यो प्रेजेन्टेसन यो ठिकै छ, किनकि यहाँ भिडियो छ, यो नाममा यो यसमा नाम राख्ने हो है। खासमा यसमा के राख्ने भने चाहिँ प्रोजेक्टको नाम राख्ने हो। जस्तो कि मलाई अब कम्प्युटरको बारेमा लेख्नु छ भने चाहिँ कम्प्युटरको नाम के राख्ने त, एउटा नाम त राख्नु पऱ्यो नि त। मैले डाइरेक्ट कम्प्युटर राख्न मिल्यो है यहाँ चाहिँ। अनि यहाँ चाहिँ थोरै कम्प्युटर भनेको इलेक्ट्रोनिक के हो, डिभाइस हो भनेर यहाँनिर लेख्न मिल्यो क्या, थोरै मात्रै। अनि पछि यहाँ लेख्यौँ हामीले, के लेख्यौँ, कम्प्युटर लेख्यौँ र कम्प्युटरको त्योभन्दा थोरैभन्दा अलिकति बढी हामीले परिभाषा दियौँ हो। अब हामीले यहाँ चाहिँ के दियौँ, एडभान्टेज दियौँ, तर एडभान्टेज हाम्रो यति धेरै लामो भयो कि अब यसलाई हामीले टुक्रा टुक्रा बनाउने हो ताकि हामीले प्रेजेन्टेसन गर्दाखेरि राम्रो होस्। त्यसको लागि हामीले के गर्नु पर्यो, हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो कहाँनिर छ डट, हाम्रो पोइन्टिङ हुन्छ नि त, यो शब्द यहाँनिर मेट्यो भनेर यहाँनिर छ टास्क भनेपछि टास्कमा हाम्रो पोइन्टिङ छ भने चाहिँ यसमा अब इन्टर गरेर हजुरले यहाँ अर्को पोइन्टिङ भयो यो। तर यो धेरै लामो छ, यति लामो गराउनु हुँदैन है, किनकि हामीले पावर पोइन्ट प्रेजेन्टेसनमा हामीले जति सकिन्छ सानो सानो स्लाइड भन्नाले सानो सानो टपिकहरू राखेर सानो सानो जति सकिन्छ सानो टपिकहरू राख्नुपर्ने हुन्छ कि त्यति त्यो हुँदा चाहिँ बेस्ट देखिन्छ। अब हामीले के जानौँ भन्दाखेरि अब एडभान्टेज त भइसक्यो हो। अब मैले चाहिँ एप्लिकेसन राखेँ, त्यस पछाडि है एप्लिकेसन राखिदिएँ। कम्प्युटरको जति पनि आउँछ मैले हजुरलाई चाहिँ यो किन गराएको छु भनेपछि मैले हजुरलाई देखाउनलाई होइन है, हजुरलाई सिकाउनलाई हो है। किनकि हामीले पावर पोइन्ट गराउँदाखेरि हामीले प्रायः सर्च गरेर नै गराउने हो कि, किनकि हामीले त आउँछ, आए पनि ठिकै छ। नेपालीदेखि हजुरलाई नेपालदेखि प्रेजेन्टेसन गराउनु छ भने ठिक छ, हजुरले लेखेरै गराउन सक्नुहुन्छ। तर इङ्ग्लिसदेखि गराउनु पऱ्यो या नेपालीदेखि गराउनु पऱ्यो भने हामीले आफैले 1देखि 2 पेज मात्रै लेख्न सक्छौँ कि, त्योभन्दा बढी लेख्नु पऱ्यो भनेपछि हामीले के गर्छौँ, हामीले सिधै कपी गर्ने हो कि है। अनि पछि मलाई अब एप्लिकेसनको बारेमा हेर्न सक्नुहुन्छ, यो धेरै लामो भयो। अब यसलाई मैले हटाउँछु कि, यसलाई मैले सिर्फ आधा आधा मात्रै गराउँछु है, किनकि मलाई पोइन्टिङमा थोरै 3-4वटा पोइन्टिङ चाहियो, बरु 5-6वटा पोइन्टिङ हुन्छ ठिक छ, तर पनि के हुनु पर्यो, सर्टमा हुनु पर्यो नि त, हेर्दा कस्तो राम्रो है, देख्दा पनि वा कस्तो राम्रो प्रेजेन्टेसन बनेको है भनेर भन्ने जस्तो हुनु पर्यो कि। हाम्रो त्यस्तो खाले प्रेजेन्टेसन हजुरले बनाउन सक्नु पर्यो है यो भिडियो हेरिसकेपछि। अब मैले चार्ट हेर्न सक्नुहुन्छ, मैले 1 2 3 4वटा प्रेजेन्टेसन लेखेँ। अब यसमा मैले फोटोहरू राख्नु पर्यो भने चाहिँ यसमा जाने, हेर्न सक्नुहुन्छ सजिलो उपाय। मैले यसमा फोटो क्लिक गरेँ, हस् फोटो मैले क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ मेरो फोटो, यो चाहिँ यहाँदेखि हामीले पिक्चरहरू लिन पायो। यो भनेको हाम्रो स्मार्ट आर्ट हो, हामीले आर्टहरू गराउनु मिल्यो, यो चार्टहरू गराउनु मिल्यो। मैले चाहिँ पिक्चर लिएँ है, अहिले फर्म डिभाइस भन्छ। ल मेरो डिभाइसमा त सायद फोटोहरू छैन होला है। के गरौँ भन्दाखेरि अनलाइन गरौँ हुन्छ। अनलाइन आइकनमा क्लिक गरिसकेपछि सायद त्यो नेट स्लो छ, मेरो नेट स्लो छ। मैले के गर्छु भनेपछि अर्को अप्सन गराउँछु मैले स्टक इमेज होइन, स्टक इमेजमा चेक गरौँ। यसबाट पनि सायद नेट स्लो नै छ है, तर चल्यो है साथीहरू, चल्न चाहिँ चल्यो। अब मैले चाहिँ यो पढिरहेको बच्चीको कस्तो राम्रो फोटो आएँ, एउटा यो लिन्छु, एउटा यो डक्टरको लिन्छु, एउटा यो परेवा जोटीको लिन्छु र अर्को कसको लग्छु भन्दाखेरि वाउ कस्तो राम्रो फ्लावर छ, यो लिएँ है। चारवटा इन्सर्ट गरेँ। इन्सर्ट गरिसकेपछि एकछिन टाइम लाग्छ है यो आउनलाई चाहिँ, किनकि हाम्रो इन्सर्ट अनलाइनदेखि नै गरेको, तर मेरो नेट अलि स्लो नै भएकोले आइरहेको छ, तर चिन्ता लिनु भएन है। एकछिन टाइम लाग्छ त्यो जबसम्म ए भइसक्यो। तर कहाँ हेर्न सक्नुहुन्छ मेरो सबै एउटैमा आयो। अब मैले यसलाई के गर्छु, कट गर्छु, सरी कट गर्दै मैले नयाँ पेजमा राख्ने हो, कट गर्दै पेस्ट गर्दै है, किनकि यसमा एउटामा सिर्फ एउटा हटाउँछ है। त्यसको लागि मैले के गर्छु, कट गर्दै पेस्ट गर्दै कट गर्दै मैले चारवटा लिएको थिएँ है साथीहरू। अब यसमा कट गरेँ। अब चाहिँ मैले कन्ट्रोल एमले कपी गर्छ है, नयाँ पेज दिन्छ, थाहा छ है हजुरहरूलाई। अब हेर्न सक्नुहुन्छ, अब यसलाई पनि हटाउने हो कि, यसलाई हटाएर यसलाई यहाँनिर क्लिक गरेर डिलिट गर्दा भइहाल्यो। अब हामीले यहाँ डाइरेक्टली फोटो राख्ने, फोटो राखिसकेपछि फोटोको बारेमा फोटोको नाम भनेर राख्दा भइहाल्छ कि। अब हेर्नुहोस् यो भयो। अब हामीले यसलाई चाहिँ फोटोमा हामीले यो डक्टरको छ नि त, अब डक्टर लेख्नु पऱ्यो, कसरी लेख्ने भनेपछि हामीले इन्सर्टमा जाने, सेपमा जाने र हजुरको यो रेक्ट्याङ्गल छ किन यसमा जाने र क्लिक गर्ने। अनि यहाँ गएर हजुरले राइट क्लिक गर्ने, एडिट टेक्स्ट छ क्लिक गर्ने र डक्टर भनेर लेख्न सक्नुहुन्छ। र डक्टर भनेर लेख्नु त भयो। अब यसलाई हजुरले के गर्नु पर्यो त, यसलाई हजुरले ठुलो साइज गराउनु पर्यो भने सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि हजुरलाई जति साइजमा चाहिएको त्यो साइज बढाउन सक्नुहुन्छ। त्यसमा हामीले अब यसलाई हटाउनु पर्यो, हामीलाई त टेक्स्टमा चाहिँ चाहियो, ठिक छ। त्यसको लागि के गर्नु पर्यो, सेभ फिल्डमा जाने, नो आउटलाइन, त्यस पछाडि सेभ आउटलाइनमा जाने, नो आउटलाइन। त्यस पछाडि हामीले के गर्ने, सरी मेरो चाहिँ यहाँ व्हाइट भएकोले चाहिँ अब यसलाई चाहिँ मैले कलर चेन्ज गर्नु पर्यो कि, किनकि मेरो व्हाइटमा थियो नि त, व्हाइट पेज छ, व्हाइटमा चाहिँ राम्रो देखिँदैन नि त। अब हेर्नुहोस् मेरो आधा मात्रै आयो, अब कतासम्म छ थाहा पनि छैन है। अब मैले पुरैलाई सेलेक्ट गर्छु कतासम्म जान्छ, किनकि यहाँ पुरै व्हाइटमा छ। अब डक्टर हेर्नुहोस् आयो। अब डक्टर आइसकेपछि यसै गरी हजुरले बाँकी फोटोहरू पनि मिलाउन सक्नुहुन्छ, तर मैले मिलाइनँ है म, किनकि अहिले धेरै टाइम लाग्छ कि यो मिलाउँदाखेरि। त्यस पछाडि मैले हजुरहरूले यसरी चाहिँ उ गर्न चाहनुहुन्छ। अब मैले यसलाई चार्टको हिसाबले देखाउन चाहेँ भने चाहिँ ठिक छ, मैले चार्ट यसरी ओके गर्दै एउटा ओके गरिदिएँ, हुन्छ। मेरो चार्ट रेडी भयो। यसको लागि एक्सेल पनि सँगसँगै देखाउँछ है। त्यसको एक्सेललाई डिलिट गरिदिएँ, चार्ट मात्रै हेर्दा पनि भइहाल्यो, केही समस्या भएन। अब मैले फोटोको बिच बिचमा मैले यो कुन्टा राखिदिएँ। अब त्यस पछाडि मैले के राख्छु भने चाहिँ यसमा इन्सर्टमा जाने, मैले ल एउटा रिलेसन देखाउने हो कि यो चाहिँ है। यो क्लिक गरिदिएँ, यो चाहिँ कस्तो हेर्दा कस्तो रहेछ है, राम्रो रहेछ, ठिक छ। मैले टेस्टहरू केही पनि लेखेन अहिलेलाई हामीले सिक्ने हो नि त। हजुरहरूले चाहिँ लेख्नु होला, हजुरले चाहिए अनुसार हजुरलाई कस्तो खाले चाहिन्छ, कस्तो राम्रो हुन्छ त्यो अनुसार गराउन सक्नुहुन्छ। अब मैले लिन्छु के भन्दाखेरि यो 3D model है। 3D model मैले पनि हेरेको थिएन। 3D model चाहिँ हाम्रो यहाँदेखि हेर्न मिल्दैन होला सायद, फोटोहरू चाहिँ उ गर्नुपर्ने हुन्छ, तर फोटोहरू देखाएको चाहिँ छ है। तर यो इन्सर्ट गर्न चाहिँ टाइम लाग्छ जस्तो लाग्यो कि मलाई साथीहरू, किनकि नेट स्लो छ, रोज गरौँ त, तर ठिक छ। ए हेर्न सक्नुहुन्छ कस्तो कमेडी है, कस्तो रमाइलो इन्सर्ट भएको छ। ठिकै छ, मैले एउटा चाहिँ इन्सर्ट गर्छु, बढी चाहिँ गर्दैन। एउटा इन्सर्ट गर्न कति टाइम लाग्छ खै त थाहा छैन है। अब यति नै गरौँ है साथीहरू, किनकि हाम्रो पेज सायद 11वटा भइसकेको छ, हाम्रो प्रेजेन्टेसनको लागि रेडी छ सबै। अब हजुरको यो प्रेजेन्टेसन रेडी भयो, अब के गर्ने? अब हजुरको यहाँ के छ, लेआउट छ, लेआउट र न्यू स्लाइड एउटै हो है, मतलब अब छ रिसेट अनि त्यस पछाडि सेक्सन। यसको मतलब के यो त्यति धेरै चाहिँदैन, रिसेट भनेको हाम्रो अगाडिकै ठाउँमा जाने हो, अनि पछि त्यस पछाडि सेक्सनमा हाम्रो केही पनि युज हुँदैन। बाँकी यसमा अरू के सिक्नुपर्ने केही पनि छैन। इन्सर्टमा त्यस्तो हामीले केही पनि छैन है जान्नुपर्ने स्लाइडको बारेमा प्रेजेन्टेसनको लागि। त्यही हाम्रो के छ त, हाम्रो टेबलहरू छ, अफिसमै सिकिसकेको छ स्लाइड हो, अनि चाहिँ यो स्लाइड न्यू स्लाइडहरू लिने फेरि त्यही अगाडिकै हो। अनि पछि पिक्चरहरू छ, इमेजहरू छ, अनि पछि स्मार्ट आर्टहरू छ, लिङ्कहरू छ होइन, सबै हाम्रो अफिस वर्ककै छ। ड्र छ, हजुरले ड्र गर्नु पऱ्यो भने त्यो ड्र ठिक छ, हजुरले यसरी ड्र गर्न सक्नुहुन्छ, मेटाउन सक्नुहुन्छ है। अनि पछि ठिक, अनि पछि हजुरको डिजाइन छ। अब हामीले मेन ध्यान दिएर सुन्नु होला है, हामीलाई प्रेजेन्टेसनमा सबैभन्दा बढी आवश्यक, बढी इम्पोर्टेन्ट भनेको के भन्दाखेरि डिजाइन, ट्रान्जिसन, एनिमेसन। र ट्रान्जिसन र एनिमेसन बीच के फरक छ? सबैभन्दा बढी महत्त्वपूर्ण र सबैभन्दा बढी सोधिने क्वेसन भनेको यही हो, ट्रान्जिसन र एनिमेसन बीच के फरक छ र किन है, यसको बारेमा पनि भनिदिन्छु मैले। अब सुरुमा जान डिजाइन। डिजाइन भनेको के हो त? डिजाइन भनेको हाम्रो एउटा स्लाइड हो, जो चाहिँ हाम्रो एउटा स्लाइड मात्रै चेन्ज गर्न बन्दैन। हामीले एउटामा क्लिक गर्ने भने प्रत्येक स्लाइडहरू चेन्ज हुन्छ अटोमेटिकली। हेर्नुहोस्, मैले चाहिँ यो यसमा चेन्ज गरेँ तर अटोमेटिक हेर्नुहोस् सब चेन्ज भयो कि नै हो। यो डिजाइन चाहिँ हामीले प्रत्येकलाई एउटालाई मात्रै चेन्ज गर्न मिल्दैन, प्रत्येकलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यसमा जानुभयो भने हजुरको अरू पनि डिजाइनहरू देखाउँछ है। मसँग चाहिँ अहिले यति मात्रै रहेछ। यतिमा चाहिँ हजुरले एडजस्ट गर्नुपर्ने हुन्छ, हजुरलाई जस्तो चाहिन्छ त्यस्तै कलरको जस्तो चाहिन्छ त्यस्तै डिजाइन गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो कलर राम्रो लाग्यो, यो कलर चाहिँ छाने, हजुरले आफ्नो तरिकाले छान्न सक्नुहुन्छ। त हुन्छ, योभन्दा त यो राम्रै थियो है। हजुरलाई चाहिए अनुसारको हजुरलाई मनपर्ने कलरहरू यसरी चुज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले के सिकौँ भने चाहिँ ट्रान्जिसन भनेको के हो त? ट्रान्जिसन भनेको अब हाम्रो के हो हेर्न सक्नुहुन्छ, कसरी काम गर्छ यसले भनिदिन्छु। यो चाहिँ हाम्रो प्रत्येक स्लाइडलाई चेन्ज गर्छ क्या। यसले चाहिँ प्रत्येक हाम्रो डिजाइन चाहिँ के थियो, एउटा स्लाइडमा जो परेको हुन्छ त्यही सबै स्लाइडमा युज हुन्थ्यो भने चाहिँ ट्रान्जिसनमा हाम्रो प्रत्येक स्लाइडमा फरक फरक युज हुन्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो यो चाहिँ स्लाइडहरू देखाउँदाखेरि झन् यसले चाहिँ आकर्षित गराउँछ क्या हाम्रो प्रेजेन्टेसनको लागि चाहिँ। अब हेर्न सक्नुहुन्छ जस्तै कि यसरी चाहिँ यसरी खुल्ने भयो कि हो। यो चाहिँ हाम्रो प्रत्येकलाई गराउन मिल्छ है। मैले प्रत्येकलाई गराइदिन्छु र पछाडि कस्तो देखिन्छ हजुरले हेरेर भन्नुहोला। हेर्न सक्नुहुन्छ मैले अब यहाँ हेर्नुहोस्, यसमा जानु भने हजुरको फरक फरक छ कि यसरी हो। हेर्नु कस्तो बबालले देखियो हेर्नुहोस् त। मैले प्रायमा सबैमा मैले यही युज गरेँ, किन गरेँ भन्नु होला फेरि, मलाई यो चाहिँ धेरै राम्रो लाग्यो कि। हेर्नुहोस् त, यसरी चाहिँ हामीले स्लाइड, यो चाहिँ पछाडि स्लाइड बनाउनु देखाउँदाखेरि झन् राम्रो देखिन्छ कि साथीहरू। अनि प्रेजेन्टेसन गर्दाखेरि त झन् बब्बाल देखिन्छ। हामीले प्रेजेन्टेसन गराउँदाखेरि सबैभन्दा आकर्षित हाम्रो ग्राहकहरूमा नभए हजुरहरूको सरहरू हुनुहुन्छ, प्रोफेसनलहरू हुनुहुन्छ होइन, सबैजनालाई आकर्षक गराउने भनेकै के हो त? यही ट्रान्जिसनकै कारण हो र ट्रान्जिसन नै एनिमेसन हो कि। यो दुईवटा युज राम्रोसँग गर्न सक्नुभयो भने चाहिँ हजुरको प्रेजेन्टेसन एकदम राम्रो हुन्छ क्या, सबैभन्दा बेस्ट हुन्छ। तर हजुरले यो दुईवटा चाहिँ छुटाउनु भएन है। अब हेर्न सक्नुहुन्छ मैले पुरै स्लाइडमा प्रेजेन्टेसन सरी पुरै स्लाइडमा मैले के गरिसकेँ, ट्रान्जिसन युज भइसकेको। अब मैले चाहिँ एनिमेसन सबै पेजमा युज गर्दैन किनकि धेरै टाइम लाग्छ, त्यसको लागि मैले थोरैमा मात्रै गराएँ। त्यसको लागि हामीले के गर्नुपर्छ, टेस्ट सेलेक्ट गर्नुपर्छ। यसको लागि चाहिँ मैले भिडियोलाई हेर्नुहोस् सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि हेर्नुहोस् यहाँ देखाउँछ क्या यसरी यसरी। यो भनेको हाम्रो भिडियोलाई हेर्नु होला है, यहाँ भिडियोमा कसरी आइरहेछ। मैले भिडियोलाई सेलेक्ट गरिरहेको छु, यो भिडियो कस्तो तरिकाले आइरहेको छ, यो चाहिँ हाम्रो एनिमेसन हो कि यो हामीले देखाउने हो, कस्तो तरिकाले देखाउने हो टेस्टलाई हो। ट्रान्जिसनले त पुरै स्लाइडलाई राम्रो बाल राम्रो देखाइदिन्थ्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि यसले पुरै चाहिँ टेस्टलाई राम्रो गराउँछ। अब मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ र यो युज गरेँ हो, यो पनि भयो। अब हेर्नुहोस् मैले यो कम्प्युटरलाई युज गरेँ, भयो। हेर्नुहोस् यसलाई पनि मैले युज गरिदिन्छु है। हेर्नुहोस् यहाँ क्लिक गर्नु भने यहाँ धेरै छ कि मोर इन्ट्रान्स इफेक्ट छ होइन, मोर इम्फेसी इफेक्ट छ। हजुरलाई जुन इफेक्ट चाहिँ मनपर्छ त्यो इफेक्टहरू गराउन सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ बोल्ड फ्ल्यास छ, बोल्डहरू देखाएर चाहिँ हजुरको गर्ने हो कि अन्डरलाइन भन्दैछ है। यसरी हजुरले यहाँ हेर्न सक्नुहुन्छ। पछाडि मैले अगाडि चेन्ज गरिरहेको छु तर पछाडि चेन्ज भइरहेछ नि त। ए वेब बब्बाल राम्रो रहेछ, हेर्नुहोस् वेब भनेको कस्तो पछाडि मैले देखाउँछु हुन्छ मैले। अब यसमा चाहिँ अब हाम्रो अरू के छ भन्दाखेरि थप्नुपर्ने एनिमेसनमा सबै यही नै हो है। अब हजुरको कस्टम एनिमेसन, हाम्रो एउटा कस्टम एनिमेसन भन्ने हुन्छ है, त्यो चाहिँ यसमा एनिमेसन प्यानल रहेनछ है। कस्टम एनिमेसन भनेको भन्दा त्यही हो। अन्त सबै यसमा चाहिँ के हुन्छ भने 2007मा चाहिँ हाम्रो यहाँनिर कस्टम एनिमेसन भनेर छुट्टै राखिदिएको हुन्छ, तर यसमा स्लाइड सोमा छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् स्लाइड सोमा कस्टम स्लाइड रहेछ है, कस्टम स्लाइड सो रहेछ, ठिकै छ। एनिमेसनमा रहेनछ, कस्टम एनिमेसन रहेनछ, ठिक छ। यसमा चाहिँ कस्तो गराइदिएको छ भनेपछि हजुरको एउटैमा कम्बाइन गरिदिएको छ क्या। हेर्नु सक्नुहुन्छ कहाँ छ भनेपछि यो चाहिँ हाम्रो यो देखाइरहेको छ नि, यो एक्जिस्ट देखाइरहेको छ नि, एक्जिस्ट जति पनि यो चारवटा मोड देखाइरहेको छ नि, यो इफेक्टहरू चाहिँ कस्टम एनिमेसनमा देखाउँछ चाहिँ 2007मा चाहिँ। 2010मा चाहिँ के छ त एउटैमा कम्बाइन गरेको छ है। अब हेर्न सक्नुहुन्छ मैले यस्तो राम्रो इफेक्ट गराएको छु कि हजुरले लास्टमा हेर्न सक्नुहुन्छ कस्तो बबाल आइरहेको छ है भनेर। मैले चाहिँ अहिलेलाई चाहिँ त्यति नै गर्छु। अब टपिकहरूलाई मात्रै। ओ my God, कस्तो राम्रो हेर्नुहोस् त। आऊ, मलाई स्लाइड सो देखेरै मलाई कस्तो हेर्न मन लागिरहेको छ नि, अहिले नै हेरौँ जस्तो भइरहेछ कि। हेर्नुहोस् त कस्तो राम्रो है। अब फेरि डबल पनि गर्न मिल्छ है, एउटैलाई डबल गराएपछि गराउनु पनि भएन। अब मैले चाहिँ यसलाई यस्तो गराइदिएँ, फेरि बन्छ, चिन्ता नलिनु। अब हेर्नुहोस् मैले यतिलाई के गराइदिएँ भन्दाखेरि ओए होला, फेरि त्यही गराएँ। ओके ठिक छ। अब यसरी गरायौँ होइन, एनिमेसन भयो यो चाहिँ। अब हामीले यहाँ जान्नुपर्ने के भन्दाखेरि ड्युरेसन टाइमहरू राख्न सक्छौँ हामीले। कति प्रेजेन्टेसन गर्दाखेरि मेन जान्नुपर्ने भनेकै यही हो है, ड्युरेसन टाइम, कति मिनटको प्रेजेन्टेसन रेडी गर्ने, त्यो एउटाको लागि कति टाइम छुट्याउने। ल मैले एउटाको लागि कति टाइम छुट्याएँ भनेपछि यहाँ क्लिक गर्नुपर्छ है। टेस्टमा चाहिँ हेर्न सक्नुहुन्छ एउटाको लागि चाहिँ 50 सेकेन्ड रहेछ। मैले चाहिँ यसलाई कम गराउँछु। ओके, मैले चाहिँ कतिसम्म गराउँछु भने 25 सेकेन्डको गराउँछु। तर यो प्रत्येकलाई गराउनुपर्छ थाहा छ मलाई, तर हामीले धेरै टेस्ट लेखेका छैनौँ हो, 4-5वटा मात्रै टेस्ट छ हाम्रो चाहिँ। बाँकी फोटोहरू छ, फोटोहरूमा चाहिँ एनिमेसनहरू युज गर्न मिल्दैन क्या, किनकि फोटोहरूमा त्यही पनि म हजुरकै अगाडि ट्राई गरिदिन्छु है। अहिले फेरि भन्नु होला है हजुरले त हामीलाई ट्राई नगरेरै भन्नुभयो अनि भन्नु होला फेरि हजुरहरूले। ठिक छ, म हजुरकै अगाडि चाहिँ यसलाई उ गरिदिएर देखाइदिन्छु। हेर्नुहोस्, यो फोटो भयो होइन, फोटोलाई चाहिँ हामीले एनिमेसन गराउँदाखेरि एनिमेसन हुन्छ, तर ठिक छ, टेस्टको लागि टेस्ट जस्तै हुन्छ हुन भन्नु नभन्ने होइन, तर टेस्टको जस्तो सबै इफेक्टहरू युज हुँदैन। ए हेर्नुहोस् त, यो तलको यो ब्ल्याक देखायो नि, यो चाहिँ हाम्रो टेस्टमा युज हुन्छ नि त, तर यो चाहिँ हाम्रो फोटोको लागि युज हुँदैन कि। हाम्रो टेस्टको लागि जति पनि युज हुन्छ त्यो चाहिँ फोटोको लागि युज नहुन सक्छ कि, त्यो हो नि त। अनि हाम्रो टेस्ट सबैभन्दा टेस्टमा त कति राम्रो राम्रो हुन्छ नि त। अब हेर्नुहोस्, यो पनि हाम्रो यस्तो छ है, यसमा हाम्रो अब यसमा यो वाला इफेक्ट युज गरौँ, ठिक छ। अब हेर्नुहोस् त यहाँ पनि कति धेरै युज गर्न नभन्ने भएको छ है। यसरी चाहिँ हामीले फोटोहरू पनि गराउन मिल्छ, नगराउने होइन, गराउने त हो, तर त्यति धेरै जति धेरै टेस्टमा छ त्यति धेरै चाहिँ युज गर्न मिल्दैन, त्यति मात्रै समस्या है। अलिकति फरक तरिकाले अलिकति होइन त्यति राम्रो बन्दैन कि। टेस्टमा चाहिँ हाम्रो सबै इफेक्टहरू युज गर्न भन्ने होइन, आफूलाई मन पऱ्यो जस्तो मन पर्छ त्यस्तै गर्न मिल्यो। तर यसमा चाहिँ के कस्तो हुन्छ भने जुन टेस्ट लिन मिल्यो, जुन देखाउन मिल्यो त्यही मात्रै गर्नुपर्छ कि, अरू हामीले गराउनै बन्दैन। अनि कसरी युज गर्ने, युजै गर्नु नभनेपछि अब हेर्नुहोस् यहाँ चाहिँ कस्तो छ, चेन्ज मोसन पाथ भने चाहिँ यो चाहिँ हाम्रो यही अनुसार नै चेन्ज हुने, यहाँ जस्तो रेक्ट्याङ्गल देखाएको छ त्यही अनुसार। अब मैले हट गराएँ भने चाहिँ हेर्न सक्नुहोस्, यहाँ हट आयो, ठिक छ। यो हजुरहरूले मिलाउनु होला, मलाई अलिक चाहिँ धेरै टाइम लाग्छ कि फेरि यो मिलाउँदाखेरि हजुरहरूको है। खासमा पावर पोइन्ट त धेरै टाइम नलगाउने सब्जेक्ट हो नि त, पावर पोइन्ट सबैभन्दा टाइम कम भनेकै पावर पोइन्टमा हो, किनकि हाम्रो पावर पोइन्ट भनेको आधी घन्टाको टाइममा चाहिँ हामीले अनलाइन क्लासमा चाहिँ हामीले आधी घन्टामा पुरै भ्याउनु पर्ने हुन्छ। तर ठिकै छ, हजुरहरूको 1-2 घन्टा लाग्छ कहिलेकाहीँ, कहिले नसिकेको कति नसिकेकोलाई 1 घन्टा जति लाग्छ। अब यही कुराहरू फिजिकल क्लासमा सिकाउँदाखेरि चाहिँ हजुरको लगभग 2 या 3 दिन चाहिँ लाग्छ फिजिकलमा, तर अनलाइनमा चाहिँ 1 घन्टा 1.5 घन्टा बढीमा कम्तीमा चाहिँ बढीमा चाहिँ त्यति लाग्छ, कम्तीमा सबैभन्दा कम भनेको आधा घन्टा हुन्छ है। अब हेरौँ एनिमेसनमा हामीले जान्यौँ है, ड्युरेसनको टाइम हेऱ्यौँ। अब त्यस पछाडि हाम्रो के छ, स्लाइड सो, स्लाइड सो पछाडि हाम्रो रेकर्ड छ, त्यस पछाडि रिभ्यू। मैले हेल्पमा केही पनि गर्नु परेन। भ्यूमा हाम्रो नर्मल्ली वर्कै छ क्या, सबै हेर्न सक्नुहुन्छ। प्रेजेन्टेसन भ्यू छ, अगाडि हेरेकै हो है, यो नर्मल आउटलाइन स्लाइड यो नोटहरू यो सबै हामीले अगाडि हेरेकै हो। अब हामी रिभ्यूमा जाउँ। रिभ्यूमा त्यस्तो केही पनि छैन, स्पेलिङ चेक गर्ने हो अलिअलि। रेकर्डमा हेर्नुहोस्, हजुरहरूले रेकर्ड गर्न मिल्छ है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फर्म करेन्ट स्लाइड लेखेको छ हो, हामीले यो गराएको चाहिँ रेकर्ड गर्न मिल्यो क्या। हेर्नुहोस् यो प्रेजेन्टेसन चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि मैले चाहिँ अफ गरेँ हस्, किनकि हेर्नुहोस् देखियो यस्तो देखिरहेछ भनेपछि अब यसलाई मैले कटाइदिएँ, मैले स्टप गरेँ है। स्टप गरेर अब यसलाई हेरौँ, प्ले गरौँ। प्ले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यहाँ पढाइरहेको है, यसमा
देखियो यस्तो देखिरहेछ भनेपछि अब यसलाई मैले कटाइदिएँ।
हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले यो चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो पढाइ केसमा युज हुन्छ भन्नुहुन्छ होला है। फेरि यो चाहिँ हाम्रो धेरै पढाउँदा अनलाइन क्लासहरूमा चाहिँ धेरै युज हुने हो कि यो चाहिँ है, किनकि हाम्रो अनलाइन क्लासमा सरहरूले अगाडि चाहिँ कस्तो हुन्छ भनेपछि सरहरूले अगाडि पढाएर पढाइको कुराहरू पछाडि डिस्प्लेमा पनि देखाउनेको तरिकाले चाहिँ यो गर्न बन्छ है। त्यसैले चाहिँ यो युज हुन्छ, यसरी चाहिँ युज हुन्छ। र यसलाई ब्याक आउनु पर्यो भने कसरी आउने भन्नु होला, ESCE भन्ने हुन्छ किबोर्डमा हेर्नु होला, ल्यापटपको किबोर्डमा ESC हेर्नु होला, त्यसमा क्लिक गरेपछि अटोमेटिक ब्याक भइहाल्छ, या त किबोर्ड माउसदेखि डबल क्लिक गर्नु भने पनि ब्याक भइहाल्छ। र स्क्रिनसट भनेपछि स्क्रिनसट हामीले कसको लिने भन्ने हुन्छ है। स्क्रिनसटमा क्लिक गरौँ है, मानौँ स्क्रिनसट लिनु छ हजुरलाई, प्लसमा क्लिक गरौँ, स्क्रिन क्लिप भनेको छ। अब कसको क्लिप लिने, यहाँ त हामी डाइरेक्टै यहाँ कहाँ आयौँ, हामी क्रोममा आयौँ। मलाई त क्रोमको लिनु नै छैन होइन, भनेपछि मैले यो क्रोमलाई हटाइदिएँ। अब मेरो के बच्यो, डेस्कटप मात्रै बच्यो भनेपछि मैले यसलाई प्लसमा क्लिक गरिदिएँ। स्क्रिन क्लिपिङ भनेपछि मेरो के आयो, डेस्कटप आयो, किनकि जुन खुल्ला हुन्छ त्यही नै हामीले क्लिप गर्नुपर्ने हुन्छ। अब यसलाई मैले क्लिप गरेँ, डाइरेक्ट हेर्नुहोस्, डाइरेक्ट हामीले मैले कपी केही पनि गरेको होइन, डाइरेक्ट हाम्रो यसरी आउँछ है। यो चाहिँ स्क्रिनसटहरू लिएर स्क्रिनसटको यसरी फोटोहरू उ गर्न मिल्यो हुन्छ। यो फोटोहरू हजुरलाई बनाउन आउँछ, कसरी बनाउने कसरी राख्ने भन्ने कुरा होइन। यो इन्सर्टमा छ है, फोटो इन्सर्टमा फोटोमा छँदैछ। अब हजुरले थाहा छ है, फोटोमा क्लिक गरेपछि एउटा पिक्चर फर्मेट भन्ने हुन्छ, त्यसमा गएर हजुरले युज गर्न सक्नुहुन्छ। बाँकी यसमा पनि गर्न मिल्छ, किनकि यो पिक्चर फर्मेटमा हजुरले सबै प्रकारको कलरहरू प्रयोग गर्न मिल्यो है। अनि आफ्नो मन पर्ने तरिकाले यसरी गराउन मिल्छ, हजुरले हेर्नु होला। अनि अर्को अब हाम्रो के थियो बाँकी, हामी रेकर्डमा थियौँ है। अनि त्यसपछि स्क्रिन रेकर्ड पनि गर्न मिल्यो भिडियो है। यसरी भिडियो रेकर्डको बारेमा मैले भनिदिइसकेँ है, कसरी रेकर्ड गर्ने कसरी प्रेजेन्टेसन देखाउने भनेर मैले भनिदिइसकेँ। र अडियो झन् आउने भएको नै भिडियो र अडियो होइन। यसरी आइसकेपछि अनि सेभ सोलाई सेभ गर्ने र एक्सपोर्ट भिडियोलाई एक्सपोर्ट गरिदिने हुन्छ। त्यसपछि यो स्लाइड सो हामीले यताको होम इन्सर्ट र डिजाइन ट्रान्जेक्सन र एनिमेसनमा हजुरलाई कुनै पनि समस्या भए हजुरले कमेन्ट गर्नुहोला। र हामीले प्रेजेन्टेसनमा जाने भनेको के हो, होमको न्यू स्लाइड र त्यसपछि डिजाइन ट्रान्जेक्सन एनिमेसन र स्लाइड सोमा नै जाने हो है। हामीले मेन यही नै हो हामीलाई जान्नुपर्ने। र मोनिटर हाम्रो अटोमेटिक छ है। अनि प्राइमेरी यो चाहिँ अटोमेटिक नै हुनुपर्ने हुन्छ, प्रायः चाहिँ हाम्रो अटोमेटिक नै चल्न दिनुपर्छ है। अनि त्यो रेकर्डको बारेमा भनिसकेँ हामीले। अनि पछि हाइड सोलाई हाइड गर्ने हो है, स्लाइडहरूलाई हाइड गरिदिने हो यसले चाहिँ। अनि यसमा क्लिक गर्दा ब्याक भइहाल्छ। अनि पछि हाम्रो अब यहाँ फर्म बिगिनिङ छ, फर्म करेन्टली स्लाइड छ, कस्टमर, यो सबै देखाउनलाई हो कि। अब हेर्नुहोस्, मलाई चाहिँ यहाँदेखि हामीले हेर्नु छ है स्लाइडहरू भनेपछि मैले के गरेँ, फर्म करेन्ट स्लाइडमा क्लिक गरेँ भने चाहिँ मेरो पुरा डिस्प्ले देखियो। अब मैले यसलाई मजाले हेर्न सक्छु। अब हजुरले माउसले डबल क्लिक, माउसले सरी सिङ्गल क्लिक गरेपछि, माउसले क्लिक गरेपछि यो चेन्ज हुन्छ, या त किबोर्डले इन्टर गर्नु होला। मैले इन्टर गरेँ, हेर्नुहोस् मेरो टेस्ट आइरहेको छ हो। अब हेर्नुहोस्, खै त मेरो माथिको टपिकै छैन त। टपिक के गर्नु पऱ्यो, इन्टर हानेपछि मेरो टपिक आउनु पऱ्यो। अब यसलाई हान्दाखेरि इन्टर गर्दाखेरि यो पनि अटोमेटिक हामीले के गरेका थियौँ, एनिमेसन युज गरेका थियौँ, त्यसैले चाहिँ यो टेस्टमा यस्तो राम्रो देखायो डिजाइन। अब मैले इन्टर गर्ने के आयो, यो चाहिँ सुरुमा देखाएको के हो, डिजाइन ट्रान्जिसन हो। र यो चाहिँ डिजाइन कसलाई भन्छ हजुरलाई थाहा छ नै होइन। अनि हेर्नुहोस्, वाउ कस्तो राम्रो, हेर्नुहोस् सबैभन्दा बेस्ट भनेको यही हो कि यही ट्रान्जेक्सन हो है। अनि पछि त्यस पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ हजुरको एनिमेसन टाइम भएको छ। अब हेर्नुहोस्, यो हेर्नु, यो बबाल लाग्छ कि मलाई ट्रान्जेक्सन, यसको बबाल लाग्छ मलाई, यस्तो खाले चाहिँ राम्रो लाग्छ। किनकि भिडियोहरू यसरी क्लिक गर्दाखेरि हजुरले प्रेजेन्टेसन गर्दाखेरि पनि देखाउँदाखेरि पनि यस्तो राम्रो देखेला है। हजुरहरू आफै सोच्नु न, अगाडि गएर हजुरहरूले प्रेजेन्टेसन गर्नुपर्छ, सबैलाई आफ्नो आफ्नो प्रोजेक्टको बारेमा भन्नुपर्छ, त्यसको त्यति बेला कस्तो राम्रो फिलिङ आउँछ क्या यस्तो गर्दाखेरि। कस्तो सरहरूले पनि भन्नुहुन्छ कि कस्तो राम्रो ट्रान्जेक्सन युज गरेको है, हेर्दै कस्तो राम्रो देखिरहेछ भन्ने हुन्छ कि। त्यसरी हजुरले जति राम्रो ट्रान्जेक्सन युज गर्न सक्नुभयो, जति राम्रो टेस्टहरूलाई इफेक्टिभ गराउन सक्नुभयो, त्यति चाहिँ हजुरको राम्रो है। अब फाइनल्ली हाम्रो पावर पोइन्टको यति नै हो। भिडियो हजुरलाई कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यसमा हाम्रो अरू हजुरहरूलाई होम, त्यो होममा हामीले जान्नै पर्ने के हो, न्यू स्लाइडको बारेमा हो है, कसरी स्लाइडहरू चेन्ज गर्नुपर्ने भन्ने हुन्छ। त्यस पछाडि डिजाइनको बारेमा जान्नु पर्यो, थिम्सहरू कसरी चेन्ज गर्ने र यो प्रत्येकलाई चेन्ज गर्ने भनेर होइन। तर एउटा कुरा राइट क्लिक गर्दाखेरि देखाउँछ कि नै, देखायो भने मैले भनिदिन्छु हुन्छ, यदि देखाएन भने चाहिँ मैले केही पनि गर्न सक्दैन है। एड सेक्सन लेआउट, सरी यसमा चाहिँ हाम्रो देखाएको छैन।
मैले चाहिँ एउटा उसमा छ, मैले अर्कोचोटि चाहिँ यदि हजुरहरूले कमेन्टमा हजुरहरूलाई कुनै पनि समस्या भयो पावर पोइन्टमा, यो डिजाइनिङमा, ट्रान्जिसनमा, एनिमेसनमा हजुरलाई कुनै पनि समस्या भयो भने चाहिँ हजुरले फोन के अरे कमेन्ट गरेर कमेन्टमा लेख्न सक्नुहुन्छ, कमेन्ट छाड्न सक्नुहुन्छ। मैले कमेन्ट पढेर चाहिँ हजुरको समस्याको समाधान गर्नेछु पक्कै पनि। कस्टम स्लाइड सोमा हामीले कस्टम सो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले यहाँदेखि नयाँ लिएर सो गर्न सक्छौँ। जस्तै कि हाम्रो कस्टम स्लाइड सोमा कस्तो हुन्छ भने हाम्रो यहाँ कति धेरै पेज छ हो, हामीले कति गरेका छौँ यहीँदेखि हेरौँ न, हाम्रो पुरै स्लाइडहरू कति छ, 11वटा छ। तर मलाई 11वटा गराउनु नै छैन, म यो धेरै भयो, मेरो प्रेजेन्टेसन धेरै भयो, तर मलाई आधा गराउँछ भने चाहिँ के गर्ने, सिलेक्ट गर्ने, कुन कुन गराउने, मलाई 1 3 6 ल 10 यति मात्रै गराउँछ भने चाहिँ ठिक छ, एड गरिदिने। एड भइसकेपछि यति मात्रै भयो र यसलाई ओके गरिदिने, ठिक छ। अनि ओके कस्टम सो भयो कि नै। अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हामीले चाहिँ जति मात्रै युज सेलेक्ट गरेका थियौँ त्यति मात्रै देखाउँछ है। हजुरले भन्नुहोला हामीलाई धेरै गरेका थियौँ आधा आधा मात्रै देखायो भन्नुहोला। यसो चाहिँ हजुरले धेरै गराउनु भयो, ल प्रेजेन्टेसन गराउँदाखेरि हजुरको धेरै भयो। ल प्रेजेन्टेसन तर एउटा कुरा याद के गर्नु होला भन्दाखेरि प्रेजेन्टेसनमा कम्तीमा पनि 12 है, कम्तीमा पनि 12, बढीमा चाहिँ 20, 20 भन्दा माथि पेज जानु भएन है। सबैभन्दा ध्यान दिनुपर्ने कुरा, किनकि प्रेजेन्टेसन भनेको एउटा यस्तो हो जो चाहिँ हाम्रो अफिस वर्डमा 200 पेज छ भने त्यो 200 पेजलाई 20वटा पेजमा कम्बाइन गर्नुपर्ने हुन्छ। त्यस्तो तरिकाले हामीले प्रेजेन्टेसन रेडी गर्नुपर्ने हुन्छ है। बरु टपिक मात्रै राख्नुहोस् तर बुझ्ने तरिकाले, बुझाउने तरिकाले हजुरले गराउनु पर्ने हुन्छ। त्यो चाहिँ याद गर्नुहोला। धेरै भयो भने हजुरले कस्टम स्लाइड सो युज गर्न सक्नुहुन्छ। हजुरहरूको बनाएको चाहिँ यहीँ सेभ भएको हुन्छ। कस्टम सोमा जानुभयो भने फेरि हजुरले यसरी आफूले हजुरहरूले गराउनु भएको, ल मानौँ मलाई फेरि अर्को कस्टम गराउनु पऱ्यो, यो त भएन भन्नुभयो हुन्छ भने चाहिँ ल मेरो जान्छ टेस्ट छ, म टेस्टको लागि मात्रै गराउँछु, मेरो 1 2 3 4 मात्रै टेस्ट छ होइन। अब मैले कस्टम सो फेरि गरेँ अनि यहाँ चाहिँ फेरि के गर्ने, न्युमा जाने, अनि पछि यहाँ मैले एक यहाँ गएर टिक लाउनु पर्ने हुन्छ, 1 2 3 4 भयो, अनि एड गरिदिने, एड भयो, अनि त्यस पछाडि ओके गरिदिने। ओके भइसकेपछि ठिक छ, अनि भइहाल्यो त। अब सो गरिदिने हुन्छ। सो भइसकेपछि अब हेर्नुहोस्, यो 1 हो, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। यो अब हेर्नुहोस् मैले इन्टर गरेँ, यो हुँदैन कि, यसमा जति पनि एनिमेसन इफेक्ट छ त्यति मात्रै युज हुन्छ। ओके, हजुरहरूलाई केही समस्या भयो भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले जान्नुपर्ने हजुरहरूको कन्फ्युजन भनेको ट्रान्जिसन र एनिमेसन हो। ट्रान्जिसन भन्ने बित्तिकै के सम्झिनु भनेपछि हजुरहरूले ट्रान्जिसन भनेको स्लाइड, ट्रान्जिसन भनेको के सम्झिने स्लाइड, र एनिमेसन भनेको टेक्स्ट। प्रत्येक वर्डलाई चेन्ज गर्ने एनिमेसनले हो। प्रत्येक पेज हामीले नर्मली यसलाई त के भन्छौँ, यसलाई त हामीले नर्मली अफिस वर्डमा त पेज भन्छ नि त, तर यहाँ प्रेजेन्टेसनमा स्लाइड भन्छ, यो याद गर्नु होला। ट्रान्जिसन भनेको स्लाइड याद गर्ने, अनि त्यस पछाडि एनिमेसन भनेको प्रत्येक वर्ड, प्रत्येक सेन्टेन्स, प्रत्येक टेक्स्टहरूलाई सम्झिने, र डिजाइन भनेको त पुरै स्लाइड जति पनि हजुरले प्रेजेन्टेसनमा बनाउनुहुन्छ त्यो सबै स्लाइडहरूलाई सम्झिनु होला। भिडियो अन्तिम समय हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.